नमस्ते, यहाँको शुभ नाम?
हजुर, मेरो सुवेक्षा।
कहाँबाट आउनुभयो?
म सुकेधाराबाट।
ओके, सुवेशजी, हिजो दुर्घटनापछि साइकल चलाउन सक्नु भएन होइन?
हजुर।
त्यसपछि हामी सपोर्ट भेहिकलमा सँगै आयौँ। तपाईँले त्यो इभेन्टहरू मिस गरिरहनु भयो, हामीले हेरिरहेको थियौँ होइन, देखिरहेको थियौँ, हामीलाई दुःख लाग्यो। पहिला get well soon.
Thank you.
Okay, अब तपाईँको हिजोको इन्सिडेन्ट कसरी भयो त्यो बताइदिनुहोस् न।
अब रोडमा चलाउँदै थिएँ अनि अर्को ठुलो गाडीले मलाई त्यो के भन्नु कन्फ्युज गराइदियो भनौँ न।
ओके।
अनि त्यसपछि त्यो डिलमा गएर एजमा लडेँ कि म, अनि रोडतिर चिप्लिन गएँ। अनि त्यो ठुलो गाडीहरूले गर्दा साह्रै गाह्रो हुने क्या हामीलाई। अब रोडै छैन, अब जुन ठाउँमा ठुलो गाडीले चलाउँछ त्यही नै हामीले चलाउनु पर्ने हुन्छ, अनि त्यसले गर्दा साह्रै गाह्रो हुन्छ।
ओके, यसरी लङ डिस्टेन्स पहिला ट्राई गर्नुभएको थियो?
छैन, मैले यो फर्स्ट टाइम हो मेरो लङ डिस्टेन्स।
काठमाडौँ भ्यालीभित्र सब मात्रै चलाउनु भयो कि बाहिर?
हजुर, म काठमाडौँ भ्यालीभित्र अनि काठमाडौँको वरिपरितिर चलाएर
फर्स्ट एक्सपिरियन्स नै ब्याड एक्सपिरियन्स भयो नि त क्या?
एक्सपिरियन्स भयो।
ओके, अनि ट्रिटमेन्ट भयो, मेडिकल ट्रिटमेन्ट के रिपोर्ट के आयो?
रिपोर्ट सबै नर्मल नै आएको छ, तर पनि हिजो चलाउन चाहिँ पाएन मैले, किनभने सबै गाउँहरूले गर्दाखेरि।
ओके।
अनि आज पनि एक दिन रेस्ट गर्छु भनेर आज पनि चलाउन चाहिँ सकेन, तर पनि अरूले चलाएको देखेर एकदम साह्रै रमाइलो लाग्यो। मिस गरे पनि त्यो रमाइलो चाहिँ हेर्दा पनि रमाइलो थियो एकदमै।
ओके, त्यो इभेन्टहरूलाई तपाईँले रिकल गर्नु पऱ्यो भने भाइ पनि सँगै हुनुहुन्छ है तपाईँको?
हजुर, मेरो भाइ पनि आएको छ।
भाइले कसरी एक्सपिरियन्स सेयर गर्नुभयो बेलुका?
भाइले तिमीले एकदम मिस गर्यौ चाहिँ भन्यो है।
ओके।
उसलाई चाहिँ साह्रै रमाइलो लागेछ। फर्स्ट टाइम ऊ पनि आएको, मसँगै आउँछु भनेर आयो, अनि उसलाई पनि धेरै
ओके, एज अ राइडर अब भनौँ न तपाईँले सजेसन दिनुपर्दा जस्तो रोड बिल्डअप गर्ने सरकारलाई भनौँ न होइन, के सजेसन दिन चाहनुहुन्छ?
मेन त हामी साइकल राइडरहरूले गाडी चलाउने ठाउँमा नै साइकल चलाउनु परिरहेको हुन्छ, त्यही भएर लेन चाहिँ एउटा हामीलाई चाहिन्छ नै चलाउनु पर्नको लागि। अनि if cycle lane हुन्थ्यो भने अझै धेरै साइक्लिस्टहरू इन्सपायर्ड हुन्थ्यो साइकल गर्नको लागि।
Thank you.
Thank.